आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ 20 फटाफट व्याकरणात्मक प्रश्नहरू, कक्षा 4 देखि 12 सम्म परीक्षामा सोधिरहने कतिवटा मिलाउन सकिन्छ। आउनुहोस् आफूले आफूलाई परीक्षण गर्नुहोस्। पहिलो प्रश्न रहेको छ, बागमती सफाई अभियान चल पूर्ण वर्तमान। यसको सही उत्तर रहेको छ बागमती सफाई अभियान चलेको छ। दोस्रो प्रश्न रहेको छ, आदित्यले हामीलाई सहयोग गर अभ्यस्त भूतकाल। यसको सही उत्तर रहेको छ आदित्यले हामीलाई सहयोग गर्थ्यो। तेस्रो प्रश्न, तपाईहरू परीक्षामा राम्रो हुँ इच्छार्थ। यसको सही उत्तर रहेको छ तपाईहरूको परीक्षा राम्रो होओस्। चारौं प्रश्न, शिक्षकले राम्ररी पढाऊ सामान्यार्थ। यसको सही उत्तर रहेको छ शिक्षकले राम्ररी पढाउनुहुन्छ, शिक्षकले राम्ररी पढाउनु भयो, शिक्षकले राम्ररी पढाउनु हुनेछ। तिनटा मध्ये जुन लेखे पनि सही हुन्छ। पाँचौं प्रश्न, कविले कविता सुनाए कर्मवाच्य। यसको सही उत्तर रहेको छ कविद्वारा कविता सुनाइयो। छैटौं प्रश्न, हामी परीक्षा लेख्दैछौँ प्रेरणार्थक। यसको सही उत्तर रहेको छ गुरु हामीलाई परीक्षा लेखाउँदै हुनुहुन्छ। सातौं प्रश्न, मिहिनेती मानिस उत्तीर्ण हुन्छ मिश्र वाक्य। सही उत्तर रहेको छ जो मिहिनेती मानिस छ त्यो उत्तीर्ण हुन्छ। आठौं प्रश्न, उनीहरूले खेल खेले द्वितीय पुरुष। यसको सही उत्तर रहेको छ तिमीहरूले खेल खेल्यौ, तपाईहरूले खेल खेल्नुभयो मध्ये जुन लेखे पनि हुन्छ। रहेको छ सबै आँपहरू खाइयो कर्तृवाच्य। यसको सही उत्तर रहेको छ मैले सबै आँपहरू खाएँ। प्रश्न, भाइले कथा लेख्छ प्रेरणार्थक। यसको सही उत्तर रहेको छ दाई भाइलाई कथा लेखाउनुहुन्छ। 11औं प्रश्न, बहिनी राम्रो अभिनय गर्छिन्, उनी कुशल अभिनेत्री बन्न चाहन्छिन् वाक्य संश्लेषण। यसको सही उत्तर रहेको छ बहिनी राम्रो अभिनय गरेर कुशल अभिनेत्री बन्न चाहन्छिन्। प्रश्न, तपाई ज्ञानी बन्नुहोस् अनादर। यसको सही उत्तर रहेको छ त ज्ञानी बन। 13औं प्रश्न, जीवन नै नगर प्रमुख हो पूर्ण भविष्यकाल। यसको सही उत्तर रहेको छ जीवन नै नगर प्रमुख भएको हुनेछ। 14औं प्रश्न, बुबा यहीँ बस अभ्यस्त भूतकाल। यसको सही उत्तर रहेको छ बुबा यहीँ बस्नुहुन्थ्यो। 15औं प्रश्न, तिमीहरू खानेकुरा खा आज्ञार्थ।
यसको सही उत्तर रहेको छ तिमीहरू खानेकुरा खाओ। 16औं प्रश्न, तपाई कथा भन्न जा सम्भावनार्थ। यसको सही उत्तर रहेको छ तपाई कथा भन्न जानुहोला। 17औं प्रश्न, उनीहरूले ज्ञानमूलक पुस्तकहरू पढे कर्मवाच्य। यसको सही उत्तर रहेको छ उनीहरूद्वारा ज्ञानमूलक पुस्तकहरू पढियो। 18औं प्रश्न, भाइले राम्ररी पढेमा रमाउँथे अकरण। सही उत्तर रहेको छ भाइले राम्ररी नपढेमा रमाउँदिनथे। 19औं प्रश्न, बहिनी मामाघर बसेर पढ्थी प्रेरणार्थक। सही उत्तर रहेको छ माइजू बहिनीलाई मामाघर राखेर पढाउनुहुन्थ्यो। अन्तिम प्रश्न रहेको छ, जनताले सहयोग गरेकाले नेताले चुनाव जिते संयुक्त वाक्य। सही उत्तर रहेको छ जनताले सहयोग गरे अनि नेताले चुनाव जिते। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त भन्दै आजलाई यति।